Sounds.
25 वर्षको उमेरमा नायक अनमोल केसीले गरे व्रतबन्ध। ए मेरो हजुर 3 51औं दिनसम्म चल्ने सङ्केत, कतिको गर्यौ त कारोबार अहिलेसम्म? नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, नायक अनमोल केसीले हिजो वैशाख 24 गते मङ्गलबारका दिन व्रतबन्ध गरेका छन्। केही महिना अघि मात्रै आफ्नो 25औं जन्मदिन मनाएका अनमोल केसीले 25 वर्षको उमेरमा व्रतबन्ध गरेका छन्। निकै नै सुटुक्क गरी केही आफ्ना आफन्त तथा नातेदारका बीच अनमोलको व्रतबन्ध गरिएको हो। मिडिया तथा पत्रकारलाई व्रतबन्ध समारोहमा जानकारी दिएको थिएन भने जानलाई पनि निषेध गरिएको थियो। आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, नायक अनमोल केसीले व्रतबन्धका लागि केश पूर्ण रूपमा मुण्डन गरेका छन्, कपाल खौरिएका छन् र अनमोल केसीको केश मुण्डन भएको तस्बिर बाहिर फ्ल्यास हुनेमा नायक अनमोल केसी निकै नै सजग देखिएका छन्। त्यसैले पनि मिडियालाई कुनै पनि खबर गरिएको छैन र प्रवेश निषेध गरिएको छ। 25 वर्षको उमेरमा अनमोल केसीले कपाल खौरिँदा कस्ता देखिएका छन् त्यो भने कौतूहलताको विषय बनेको छ। निकै नै गोप्य तरिकाले व्रतबन्ध आयोजना गरिएको कारणले अनमोलको केश मुण्डन गरिएको तस्बिर उपलब्ध हुन सकेको छैन। तर आदरणीय दर्शकवृन्द, हिट न्युज नेपाललाई उक्त तस्बिर प्राप्त भइहालेको खण्डमा अवश्य पनि हामी यहाँलाई देखाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, ए मेरो हजुर 3 जुन गत वर्षको अन्तमा रिलिज गरिएको थियो र बम्पर हिट पनि भइसकेको छ। करिब करिब 9 करोडको ग्रस कलेक्सन पनि गरिसकेको छ ए मेरो हजुर 3ले। विशेष गरी अनमोल केसीका लागि यो फिल्म अनमोल केसीको करियरकै सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म बन्न पुगेको छ। त्यसले गर्दा पनि ए मेरो हजुर 3 अनमोल केसीको कोसे ढुङ्गा साबित हुन पुगेको छ भन्दा फरक पर्दैन। अनमोल केसी स्टारर ए मेरो हजुर 3 अहिले पनि विभिन्न हलहरूमा चलिरहेको छ। अङ्ग्रेजी film Avengers end game release हुँदा एक सोजमा खुम्चिएको ए मेरो हजुर 3लाई क्युएफएक्सले अहिले भने 6 सोज दिएको छ। विशेष गरी दाल भात तरकारीको फितलो प्रदर्शन पश्चात ए मेरो हजुर 3को सोज बढाएको छ क्युएफएक्सले। दाल भात तरकारी अपेक्षाकृत चल्न नसक्दा एभेन्जर्स हेर्ने दर्शकको सङ्ख्या पनि कम हुँदा ए मेरो हजुर 3लाई प्रत्यक्ष फाइदा पुगेको देख्न सकिन्छ। आज 27औं दिनसम्म सफलतापूर्वक ए मेरो हजुर 3 हल हलमा लागिरहँदा ए मेरो हजुर 3ले 51औं दिनसम्म चल्ने सङ्केत देखाएको छ, जुन नेपाली फिल्म इन्डस्ट्रीका लागि निकै नै सुखद कुरा हो। सम्भवतः अनमोल केसीको करियरकै 51औं दिन मनाउने यो पहिलो सिनेमा बन्नेछ, यदि यसले 51औं दिनसम्म दर्शकलाई हलसम्म तान्न सफल भयो भने। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ, ए मेरो हजुर 3 पश्चात अनमोल केसीले 6 महिना कुनै पनि सिनेमामा काम नगर्ने बताउँदै आइरहेका थिए। त्यसैले पनि यो फुर्सदको समयमा उनले व्रतबन्ध गरेका छन् र पहिलोचोटि केश मुण्डन पनि गरेका छन्। तर मिडियालाई कुनै पनि जानकारी गराइएको छैन। विशेष गरी फोटो तथा भिडियो खिच्नका लागि निषेध गरिएको छ। यी सबै बारेमा यो रिपोर्टमा जानकारी गरायौँ। आशा छ यहाँलाई मन पर्यो होला। विशेष गरी ए मेरो हजुर 3ले 9 करोड बराबरको ग्रस कलेक्सन गर्दै गर्दा 51औं दिनसम्म पुग्ने जुन सङ्केत गरेको छ त्यसको बारेमा यहाँको विचार के रहेको छ कृपया कमेन्ट गर्नुहोला र नायक अनमोल केसीको व्रतबन्धमा उनलाई शुभकामना दिन चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। र हिट न्युज नेपालका रिपोर्टहरू यहाँलाई मन परिरहेको छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।